नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ 100 प्रिपोजिसनल फ्रेजेसको प्रयोग गरी अंग्रेजीमा कसरी बोल्ने त उदाहरणसहित हामी सिक्नेछौँ। आजको क्लास पार्ट 4 रहनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. With respect. With respect भनेको सम्मानका साथ। विथ रेस्पेक्ट भनेको के हो त? सम्मानका साथ। विथ रेस्पेक्ट पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he spoke with respect. He spoke with respect. उसले सम्मानका साथ बोल्यो। He spoke with respect. In public. In public भनेको सार्वजनिक रूपमा। इन पब्लिक भनेको के हो त? सार्वजनिक रूपमा। इन पब्लिक एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he apologize in public. He apologize in public. उसले सार्वजनिक रूपमा माफी माग्यो। He apologize in public. For sale. For sale भनेको बिक्रीको लागि। फर सेल भनेको के हो त? बिक्रीको लागि। फर सेल पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, this house is for sale. This house is for sale. यो घर बिक्रीको लागि हो। This house is for sale. On vacation. On vacation भनेको बिदामा। ओन भ्याकेसन भनेको के हो त? बिदामा। ओन भ्याकेसन एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she is on vacation. She is on vacation. ऊ बिदामा छिन् अथवा उनी बिदामा छिन् अथवा ऊ बिदामा छे। She is on vacation. In a row. In a row भनेको लगातार। इन अ रो भनेको के हो त? लगातार। इन अ रो पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, they won 3 games in a row. They won 3 games in a row. उनीहरूले लगातार 3 खेल जिते। They won 3 games in a row. On the table. On the table भनेको टेबलमा। ओन the table भनेको के हो त? टेबलमा। ओन the table पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the keys are on the table. The keys are on the table. चाबीहरू टेबलमा छन्। The keys are on the table. By hand. By hand भनेको हातले। बाई ह्यान्ड भनेको के हो त? हातले। बाई ह्यान्ड पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, this is made by hand. This is made by hand. यो हातले बनाइएको हो। This is made by hand. In the rain. In the rain भनेको वर्षामा। इन the rain भनेको के हो त? वर्षामा। इन the rain पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, they worked in the rain. They worked in the rain. उनीहरू वर्षामा हिँडे। They worked in the rain. Under the law. Under the law भनेको कानुन अनुसार। अन्डर the ल भनेको के हो त? कानुन अनुसार। अन्डर the ल पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he is protected under the law. He is protected under the law. ऊ कानुन अनुसार सुरक्षित छ।
He is protected under the law. Behind schedule. Behind schedule भनेको तालिकाबाट पछि। बिहाइन्ड सेड्युल भनेको के हो त? तालिकाबाट पछि। बिहाइन्ड the schedule एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the project is behind schedule. The project is behind schedule. योजना तालिकाबाट पछि छ। The project is behind schedule. At a loss. At a loss भनेको घाटामा। एट अ लस भनेको के हो त? घाटामा। एट अ लस पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the company is at a loss. The company is at a loss. Company घाटामा छ। The company is at a loss. For a reason. For a reason भनेको कारणका लागि। फर अ रिजन भनेको के हो त? कारणका लागि। फर अ रिजन पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, everything happens for a reason. Everything happens for a reason. सबै कुरा कारणका लागि हुन्छ। Everything happens for a reason. From now on. From now on भनेको अबदेखि। फ्रम now on भनेको के हो त? अबदेखि। फ्रम now on एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, from now on be careful. From now on be careful. अबदेखि सावधान हुनु। From now on be careful. Over time. Over time भनेको समयसँगै। ओभर टाइम भनेको के हो त? समयसँगै। ओभर टाइम पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, it will improve over time. It will improve over time. यो समयसँगै सुधार हुन्छ। It will improve over time. From the beginning. From the beginning भनेको सुरुबाट। फ्रम the beginning भनेको के हो त? सुरुबाट। फ्रम the beginning एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, tell me from the beginning. Tell me from the beginning. मलाई सुरुबाट भन। Tell me from the beginning. On your own. On your own भनेको आफै। ओन your own भनेको के हो त? आफै। ओन your own एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, you have to do it on your own. You have to do it on your own. तिमीले आफै गर्नुपर्छ। You have to do it on your own. For fun. For fun भनेको रमाइलोको लागि। फर फन भनेको के हो त? रमाइलोको लागि। फर फन पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, we played just for fun. We played just for fun. हामीले रमाइलोको लागि खेलेका थियौँ। We played just for fun. हामीले रमाइलोको लागि खेलेका थियौँ। Under the construction. Under the construction भनेको निर्माणाधीन। अन्डर the construction भनेको के हो त? निर्माणाधीन। अन्डर कन्स्ट्रक्सन पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the road is under construction. The road is under construction. बाटो निर्माणाधीन छ। The road is under construction. By the end. By the end भनेको अन्त्यसम्म। बाई the end भनेको के हो त? अन्त्यसम्म। बाई the end एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, you will understand by the end. You will understand by the end. तिमीले अन्त्यसम्म बुझ्नेछौ। You will understand by the end. For a walk. For a walk भनेको हिँड्नको लागि। फर अ वक भनेको हिँड्नको लागि। फर अ वक एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, let's go for a walk.
Let's go for a walk. हिँड्न जाउँ। Let's go for a walk. With a smile. With a smile भनेको मुस्कानका साथ। विथ अ स्माइल भनेको के हो त? मुस्कानका साथ। विथ अ स्माइल पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she greeted me with a smile. She greeted me with a smile. उसले मुस्कानका साथ मलाई अभिवादन गरिन्। She greeted me with a smile. Within a week. Within a week भनेको एक हप्ताभित्र। विदिन अ विक भनेको के हो त? एक हप्ताभित्र। विदिन अ विक पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, it will be done within a week. It will be done within a week. यो एक हप्ताभित्र हुनेछ। It will be done within a week. After a while. After a while भनेको केही बेरपछि। आफ्टर अ वाइल भनेको के हो त? केही बेरपछि। आफ्टर अ वाइल एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he returned after a while. He returned after a while. केही बेरपछि ऊ फर्कियो। He returned after a while. In the same way. In the same way भनेको त्यही तरिकाले। इन the same way भनेको के हो त? त्यही तरिकाले। इन the same way एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, do it in the same way. Do it in the same way. त्यसैले तरिकाले गर, त्यसै तरिकाले गर। Do it in the same way. For good. For good भनेको सधैँका लागि। फर गुड भनेको सधैँका लागि। फर गुड पनि एउटा प्रिपोजिसनल फ्रेजेस हो जसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he left the city for good. He left the city for good. उसले सधैँका लागि सहर छोड्यो। He left the city for good. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.